भाइहरूको यो ठाउँमा अब भाइहरूलाई हेर्दै गर्दा मैले हेर्नु पर्दै गर्दा भाइहरूको एक नजरले हेर्दा भाइहरूको यहाँको अब बुवा भने पनि दाइ भने पनि जे भने पनि मै हो। मेन कुरो त अब अरू सब्जीमा खासै त्यति साह्रो हुँदैन। सो मासु चाहिँ यसरी नै मेरो बुवाले चाहिँ बाँड्नुहुन्थ्यो हामीलाई, मेरो दिदीहरू हुनुहुन्छ। अब यसलाई बारी मासु लिएर भाइले मासु एकचोटि यता हल्लाइदियो नि भाइ। हाम्रो आजको भोजन मिठो होइन, दुई हातले यस्तो यस्तो। हेलो हे सो सेयर स्यामुना फ्याफुला जजल्पा जय मेसी, तपाईँहरूलाई स्वागत छ आजको मेरो ब्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। सो आज चाहिँ भाइहरूसँग आज चाहिँ होस्टेलमा भाइ बहिनीहरू सबै गइसकेको छ अनि हामी भाइहरू तिनजना, चारजना, सानो भाइ एकजना छ अनि जम्मा जम्मी टोटल्ली छजना छौँ। सो आज चाहिँ भाइहरूसँग पैसा मिलाएर भाइहरूले नि ल मासु खाउँ भन्यो। सो त्यही भएर अब त्यो भएर जाउँ। अब हामी चाहिँ मासु लिनु गइरहेको छौँ। आज चाहिँ हामी मासुको झोल खानेछौँ है भाइ। सधैँ कति मसुरीको कति मसुरी दालको झोल कति खानु होइन, त्यो भएर हामी आज चाहिँ मासुको झोल खानेछौँ है हामी।
दाइको च्यानल अगाडि बढाउँ।
भाइहरूले चाहिँ एकदमै यहाँ साथ दिइरहेको छ। सो भाइहरू चाहिँ फुटबल खेल्न आइपुगेको रहेछ। सो हामी चाहिँ अब त्यही हो, अब हामी चाहिँ मासु ल्याउनु गइरहेको छौँ। अब त्यहाँ के भन्छ, अब सबैजना हुँदा अब सबैजनाले पैसा मिलाउँ भन्दा आज हुँदैन। सो त्यो अब आज चाहिँ के भन्छ, अब धेरै हुँदाखेरि अलिकति कुरा मिल्दैन थियो, त्यो भएर आज चाहिँ थोरै भएकोले भाइले पनि ल खाउँ भने अनि यो ल उठाएर खाउँ भनेर यस्तो अब मासु धेरै नभए पनि यसो झोल एकदम यस्तो सर्लङ्ग झोल लाउने सट सट होइन, दुई हातले यस्तो यस्तो भाइहरूले धोस्नो भात खानुपर्छ दाइ भनिरहेको छ। सो आज चाहिँ खाना खाने हो। सो अब हामी चाहिँ आन्टीहरूको पसलमा पुगिसकेको थियो। फाइनली अब चाहिँ हामी यहाँबाट निस्किसक्यो मासु लिएर। भाइले मासु एकचोटि यता हल्लाइदियो नि भाइ। हाम्रो आजको भोजन मिष्टान्न भोजन यो चाहिँ यो भएपछि भातै मिठो हुने, सबै मिठो हुने होइन, भान्सै मिठो हुने, बास्नै मिठो आउने। कस्तो खोकी लाग्यो, एकछिन बोल्दा पनि यस्तो खोकी लाग्यो। यसो खोकीले चाहिँ एकदम सताइरहेको छ। त्यही हो, गाडीले झन्डै कम्मर भाँचिने होइन, त्यही हो। अब यहाँबाट सरासर गएर चाहिँ हामी जानेछौँ किचनै जाउँ है, किचन जानेछौँ। किचनमा गएर सालेलाई आज चाहिँ सुप लाएर चाहिँ यस्तो सुप लाएर धोस्नो हान्नुपर्छ। दुई हातले भात खाने बेला भएको छ आज चाहिँ। त्यही भएर आज चाहिँ अब झोल लाउने भनेको यसो कुट्यो भने अलिक कम कम हुन्छ, झोल लायो भने त अलिक धेरै हुन्छ नि त। झोल लगाइसकेपछि एकदम फेवातालमा साइली ढुङ्गा सललल हान्ने हो एकदम। आज चाहिँ भाइहरूसँग तर सधैँ पनि हानेकै हो। अब गाडीले पनि रिङ्गट लाग्ने, टिभी लाग्ने गरी यो के भन्छ हर्न पनि बजाउँछ। त्यही हो। अब हामी अब एकैचोटि तपाईँलाई म एकैचोटि किचनमा जोड्नेछु। अहिलेलाई चाहिँ अब आइसक्यो हामी किचनमा आइपुग्यो। भाइ चाहिँ मासु लिएर पछाडि पछाडि, म अगाडि अगाडि। आज चाहिँ
यसो यसो गर्ने ठाउँमा यसो यसो गरेको।
हाम्रो बङ्गला।
फाइनली गाइस हामी चाहिँ किचनमा आइपुगेको छ। आज चाहिँ मासु चट्ट लगाएर होइन, कस्तो मिठो बनाएर
अब आज चाहिँ अब यहाँ बनाउने छौँ हामी। अब सो
मासुको स्वाद तपाईँहरूले चाख्नु भएको होला, तर आज हामी धेरै राम्रोसँग बनाएर खानेको छौँ, मिठो पार्ने छ।
बनाउने छौँ सायदै। सो अब हाम्रो कान्छी पनि यता होइसिन्छ। म चाहिँ अरूभन्दा पनि अब यहाँ यसो यहाँ यसलाई चाहिँ धुनै पर्ने हुन्छ, अलिकति सुकेको थियो र मैले यसलाई धोएको थिइनँ। सो यसलाई चाहिँ यस्तो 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 दोबार्नु पर्ने हुन्छ। सो त्यो अब कान्छे, औ कान्छे एकछिन यहाँ आउनु त, बोलाउनु पऱ्यो नि होइन। यसो कान्छे छ्याउ नि हौ, कति ढिलो आउनुभएको।
हाम्रो भ्लगमा तपाईँलाई स्वागत छ, स्वागतम।
यो यसो देखाइदिनु नि, यसो काम गरेको यसो होइन। अनि भाँडा मस्काएको पनि लगाउँ अलिकति।
ए मलाई भन्नुभयो भए त म यता
त्यो यसलाई चाहिँ लाजा।
अब के भन्छ कामहरू चाहिँ यस्तै यस्तै हो, जति ड्राइभर हुनु मन छ यहीँनिर धस्काउने हो।
केटा हो तल आऊ, तल तल आइज, आइदिन
ल जा, यो हो नि त पारा, काम गराइ भनेको यसो हो नि त। यो कन्ट्रीमा त सबै मलाई काटकुट बनाएर लायो भने अझै म दुईजना आँट्छ काट्थेँ। के गर्नु अब, तनाव छ जिन्दगी, धरापै धरापमा छ। ल जा, यस्तो पहिला साबुनलाई यसरी फाल्ने हो, यो नि त पारा। ल जा, यसका बाबु सिन्धुली गाडी लेसका बारी सीताबम। त्यो अब गाइस यो रह्यो कन्ठी। अब यसलाई लगेर पकाउनुपर्छ। तेरिका वा, 1 केजी मासु सायद यसमा के भन्छ अलि आँट्दैन जस्तो लाग्छ मलाई। अब नाटी नाटी पकाउनु पऱ्यो। त्यो अब तपाईँहरूलाई म के सिनमा भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ त्यो स्टार्ट भइसकेको छ हाम्रो चाहिँ सब्जी पाक्न चाहिँ श्रीमतीले पकाइराख्नु भएको छ। यो रह्यो मासु, यता श्रीमती। त्यो भाइहरू चाहिँ यसो भुजाको मजा लिइरहेछ। त्यो यो चाहिँ प्याजहरू त्यो अब हाम्रो चाहिँ सब्जी पाक्ने स्टार्ट। अनि खाना चाहिँ अघि पाकिसकेको छ। यहाँ चाहिँ मसला पिसिसकेको छ, यसमा तेल बेसार भइहाल्यो, त्यो भइहाल्यो होइन। यो मसला लाने नलाउने काफी थोरै लाउने हो, यो मसला पनि लाउने हो, अर्ग्यानिक मसला पनि छ। यो मसला चाहिँ नलाउने, त्यो मसला चाहिँ नलाउने है। त्यो यसले चाहिँ रिङ्गटै लागिसकेको छ, त्यो भएर त्यो मसला चाहिँ लाउने छैनौँ। यो प्याज भइहाल्यो, टमाटर समाटर सब पिसिसक्यो। त्यो गाइस अब हामी चाहिँ यहाँ अब तपाईँहरूलाई चाहिँ यो अब यतिको भयो। अब चाहिँ भुट्यो, अब भुटिँदैछ यसलाई मस्त भुट्ने हो, दामी गरी भुट्ने, झोल लाउने। आज चाहिँ झोल लाएर खाउँ है भाइ हो।
पहिला पाकेको
भुटौँ अनि भुटौँ अनि टक्कै झोल लाएर चाहिँ एकदम झोल अलिक धेरै लाउने, धेरै भात खाने होइन। त्यो पिसारी त्यो गाइस अब चाहिँ तपाईँहरूलाई म जुमिङ।
टमाटर ठिकै पिसाएको छ।
वाउ, यो रह्यो मासु।
भिडियो हेर्नुहोस् न।
त्यो त्यही हो गाइस, अब चाहिँ तपाईँहरूलाई म केही छिन भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ सो हाम्रो चाहिँ अब चाहिँ लगभग अब यहाँ चाहिँ भुट्ने कार्यक्रम चाहिँ सकिन आँट्यो भन्दा पनि सकेर मसला लगाइसक्यो। सो मसला लगाएर हाम्रो पाक्दैछ मासु। यहाँ चाहिँ अझ जिरा कुटिसकेको, जिरा त्यहीँ थियो। सो हाम्रो भाइहरू चाहिँ यहाँ के भन्छ अब भोक लागिरहेछ, अघिदेखि नै भोक लागिरहेछ, अब छिटो पकाएर छिटो खाउँ भनेर। यहाँ चाहिँ मसला अब भुटेर एकदम रातो कालो, ए कालो अरे रातो बनाएर चाहिँ मसला लाग्यो। मसला लाग्यो। अब झोल चाहिँ यो भयो, झोल चाहिँ यो भाँडाको एक भाँडा पानी छ, एक भाँडा पानी चाहिँ सर्लक्क लाएर
यता
कहाँ त्यत्रो रस लाउनु?
सो लाएर चाहिँ त्यो झोलैसँग खानुपर्छ। त्यो अब चाहिँ तपाईँलाई के पाके पछाडिको म चाहिँ बुझाउँदैछु अहिलेलाई चाहिँ।
बेसी रहेछ।
सो फाइनली हाम्रो सब्जी पाक्यो, अब चाहिँ रेडी सब्जी। वाउ नाइस, वा वा वा। यहाँ चोक्टा कहीँ देख्नु भएको छ नि भन्नु होला तपाईँहरूले, सायद यहाँ चोक्टा नपाइएला, तर सो भात चाहिँ बराबरी नै आएको छ त्यो। अब यसलाई चाहिँ ओपन, खाना ओपन, किन ग्यास अझै गएछ झर्ना ए। सो हाम्रो खाना रहेको छ यो आजको खाना। सो त्यो ल भाइ खाना खाउँ अब। ल अब पनिउले ड्याङ कि ड्याङ पस्किनुपर्छ। एकछिन यहाँ भिडियो
अब चाहिँ हाम्रो भाइले खाना खाँदैछ आज चाहिँ। आज खाना गरौँ
ठिक गर्नु।
ल खाना थापिहाल पहिला सबै।
आज
यसो हाल्छु।
सो गाइस, आज चाहिँ अब भाइहरूले खाना धेरै खान्छ होइन। भयो। अब यो चाहिँ मासु खाइसक्यो, मासु खाइसक्यो, झोल चाहिँ होप्याउनु पर्ने।
भयो, म भात खान्छु।
आज चाहिँ पानी पकाइ खाने हो भात चाहिँ हो। ल अब चाहिँ
लगाउँ न सबलाई मैले
ल भाइ थाल्ने हो, भाइ थाल्ने यहीँ नै
सब्जी लिन आऊ। रस लाउनु पहिला सबैलाई, चोक्रा देखिन्छ है, रस निकालेपछि चाहिँ चोक्रा देखिन्छ।
1, 2, 3, 4,
सुरुमा एक एक गर्दै लाउनु नि सबैलाई।
1,
दाजु झोल जति चाहिँ मलाई उयो गिलासमा हाल्नु पऱ्यो जस्तो चाहिँ हुन्छ।
2, 3,
मलाई त्यति रस नलाउने,
4,
मेरोमा नलाउनु
1।
भयो, छोडिदिनु अहिले मेरोमा।
भात चाहिँ चिन्नु नि दाइले
है थालमै लगाउँ होला भाइ, मजा आउँछ
हो त होइन, सरफ सरफ हालिहाल्यो मजा आउँछ कि
हो। 1,
जाडो छ कि टक्क अलिकति पिउने, टक्क भात मार्ने।
2, 3, 4। अब तिमीहरूले 1, 2, 3, 4,
त्यही हो, उहाँ भाइलाई उहाँ लगाइदिनु रहेछ, उयो निकेश भाइलाई यहाँनिर।
1,
खोइ एकजना गएको छैन होइन, के
3, 4,
खै आइस भाइको थाल खोइ,
1, 1, 2, 2, 3, 4, 5, 2,
मेरोमा लगाइदिनु भयो। सबैलाई बराबर लाउनु एकैचोटि।
चारजना ठिक्क चौकिने कुर्सी उहाँ बाबु चौका त्यही हो मेरो।
चोक्रा चाहिँ लगाइदिनु। कति मिनटको भइसक्यो त हौ।
मासु अलग बनाउनुपर्छ तर त्यहाँ त्यो मासु अलग बनाउनुपर्छ। 2,
निकेश भाइको त मासु नदेख्ने भएर रसमा डुबेर। तिमीले मासु चाहिँ थाहा थाहा तिम्रो मासु देखिँदैन। चोक्रा छोरा छोरीलाई होइन, जस आज दाइले रसले मारिदिन्छ, थालै भरिसक्यो रसले। अथवा होइन यस्तो सानो मासु लाउनु थाल्यो क्या?
ल भाइ, अब बाँड्नु चाहिँ मजाले बाँडेको छु है।
ओके दाइ, अब खानु हुन्छ।
ओके, एकदम भाइ उठायो हुन्छ भाइ। भाइको मासुभित्र चाहिँ एकछिन त एकछिन त्यहाँ राख्नु तपाईँ।
लगाएको छ।
मानबहादुर भाइ उठ्नु।
ओके, अब म गिलास ल्याउँछु।
ल सो फाइनली सब्जी चाहिँ बाँडिसकियो। अब सबैलाई यसरी आज यसरी छ भातहरू चाहिँ सो। आहा, ल भाइ यसो हानौँ न एक दुई झर्को।
ल
शब्द ठोक केटा ठोक,
एकदम मिठो आज। ल भात आज यस्तो।
एकदम हो। ल हानु हानु, आज दाल पनि यही, भात पनि यही।
दाल।
सो फाइनली अब चाहिँ हाम्रो खाना पाकिसकेको छ। वा आज चाहिँ अब लोकल कुकुरको झोल खाए जसरी खाने हो। ल भाइ कस्तो छ एकचोटि चाख्नु त कान्छी हटाउनु। ठिक छ भाइ?
एकदम
ठिक छ भाइ हो?
एकदम।
ल ल कान्छी खानु त। सो यो रह्यो खाना। Nice nice nice, wow.
भात धेरै हुनु पर्यो मलाई।
यस्तो भिडियो यसो मलाई देखाइदिनु न भिडियो चाहिँ। यो रह्यो भात यसरी। नाइस। सो त्यो गाइज अब हामी यसो भोजन गर्नेछौँ, त्यस पछाडि तपाईँहरूलाई भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ फाइनली गाइज अब चाहिँ खाइसक्यो, खाना साना पनि खाइसक्यो। सो भाइहरूले अब अलिअलि बाँकी छ, रहनसहन अलिअलि बाँकी छ। भाइहरूले यसो सुप यसो सराप सुरुप हानिरहेको छ। सो आजको भिडियोहरू यस्तै थियो सायद। अब के भन्छ भाइहरूको पनि अब बिदाई कार्यक्रमहरू हुन लाग्यो सायदै होइन। अब एसी आउनु कति पनि छैन, एसी अब आउनुभन्दा अगाडि बिदाई कार्यक्रम सार्यक्रम हुन्छ सायदै। अनि अब एसी आएपछि त भाइ, एसीको एक्जाम आएपछि त सायदै भाइहरूलाई भेट्न पाइँदैन सायदै। त्यो अब यसो मेमोरिज पनि हुन्छ होइन, यस्तो भिडियोहरू राखिराख्यो भने होइन, भाइहरूसँगको टाइमहरू यसरी बिताएको पलहरू चाहिँ सो पछि यादगार पनि हुन्छ होइन। सो आफूले हेरेर पनि अब हेर्दा पनि अब अलिकति रमाइलो फिल, अब यो समयमा यस्तो थियो होइन, अब यसरी बिताइएको थियो भन्ने एउटा मेमोरिज पनि रहन्छ। र त्यो भाइहरू पनि एकदमै मजाको लाग्छ मलाई चाहिँ होइन। अब जति पनि मैले त्यो खाना सब्जीहरू त्यसरी बाँटेँ होइन। अब यो चाहिँ मेरो पुर्खा, मेरो बुवा, मेरो बाजेदेखि बुवा सम्पूर्णले यसरी नै भात लाउनुहुन्थ्यो, मासु सब्जीहरू है। अब यसो मेन कुरो त अब अरू सब्जीमा खासै त्यति साह्रो हुँदैन। सो मासु चाहिँ यसरी नै मेरो बुवाले चाहिँ बाँड्नुहुन्थ्यो। हामीलाई मेरो दिदीहरू हुनुहुन्छ, जति पनि मेरो दिदीहरू हुनुहुन्छ 3जना अनि म एकजना भाइ अनि मम्मी, हामी परिवार 6जना थियो। त्यति बेला बुवाले चाहिँ यसरी नै मासुहरू पकाउँदाखेरि बुवाले ठ्याक ठ्याक भातमा यसरी बाँड्नुहुन्थ्यो है। अनि भाइहरूलाई पनि अब एक प्रकारले भाइहरूको यो ठाउँमा अब भाइहरूलाई हेर्दै गर्दा, मैले हेर्नु पर्दै गर्दा भाइहरूको एक नजरले हेर्दा भाइहरूको यहाँको अब बुवा भने पनि दाइ भने पनि जे भने पनि मै हो। सो भाइहरूलाई पनि अब यसो मनमा अब जातिकै गाराम गुरुम लाग्यो भने त अब कोहीलाई धेर पर्छ कोहीलाई थोर पर्छ नि त। सो भाइ सबैलाई बराबरी बाँडेर सबैजनालाई यसो अब भाइहरूलाई अब सबैलाई खुसी बनाएको छु, खुसी बनाइयो, खुसी छ भाइहरू। त्यसो भाइहरू त्यसो गारम गुरुम लाउँदा पनि त्यस्तो मलाई धेर थोर त भन्ने खालको भाइहरू छैन। सो त्यही पनि अब कति हुन्छ नि त होइन। सो अब त्यही हो, अब त्यस्तै हो, अब कुराकानी गफगाफहरू यस्तै हो। सो अब मलाई मेरो बुवाले यसरी गरेर सिकाउनु भएको थियो, अझै पनि अब होइन त्यही तरिकाले अब चल्दै जाउँ भन्ने अब त्यही अनुसारले होइन। भाइहरू अब धेरैमा त अब कति चित्त अब आफ्नै घरभित्र त चित्त बुझाउन सकिँदैन होइन, घर बाहिरको मान्छेहरूसँग त चित्त बुझ्न सकिँदैन होइन। त्यो भएर अब सबैजनासँग चित्त बुझ्ने गरी भाइहरू हुँदाखेरि त्यो तरिकाले गरियो। सो त्यही हो। अब गाइस अब तपाईँहरूलाई अब देखाउनु त मैले अब केही पनि सकेको छुइनँ। सो त्यही अब अलिअलि गरेको मैले गरेको कार्यहरू देखाइरहेको छु। सो त्यही हो गाइस, अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरूको थोरै थोरै अमूल्य अनि समयहरू चाहिँ निकालेर मेरो भिडियोलाई माया गरेर हेरिदिनु भएको छ। सो तपाईँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। अब सो यस्तै हो, अब तपाईँहरू माझमा यस्तो यस्तो भिडियोहरू म ल्याइ नै राख्नेछु। अब योभन्दा कुनै बेला राम्रो होला, कहिले राम्रो कन्टेन्ट होला। सो तपाईँहरूले हेरेर साथ दिनु होला, माया दिनु होला भन्न चाहन्छु। अनि जति जे जति जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँलाई एकदमै मेरो भिडियोमा तपाईँहरूलाई एकदमै स्वागत, एकदमै स्वागतसँगै तपाईँहरूलाई निमन्त्रणा है। सो त्यही हो। अब धेरै कुराहरू लम्बाइ चौडाइ नगरौँ, अब कुरा धेरै लामो जान सक्छ। सो त्यो अब आजको भिडियोहरू कस्तो लाग्यो तपाईँलाई, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन तपाईँहरूको लागि खाली छ, सो सब्सक्राइब गर्न नभुल्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। हस्त टाटा, बाई बाई।